कान्तिपुर डायरीका साथमा मोहिम विक्रम। राष्ट्रपति विद्यादेवी भण्डारीले 7 दिनभित्र सहमतीय सरकार गठनका लागि आह्वान गर्नुभएको छ। राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै संविधानको धारा 305 अनुसार जारी भएको बाधा अड्काउ फुकाउने आदेश र धारा 298 को उपधारा 2 बमोजिम सहमतीय सरकार गठन गर्न आह्वान गरिएको उल्लेख छ। विज्ञप्तिमा राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषदको गठन गर्न व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दललाई आह्वान गरिएको उल्लेख छ। सहमतीय सरकार निर्माण हुन नसके संसदले निर्वाचन मार्फत बहुमतीय प्रक्रियाका आधारमा प्रधानमन्त्री निर्वाचित गर्नेछ। यसअघि राष्ट्रपति भण्डारीले शीतल निवासमा प्रमुख दलका शीर्षस्थ नेताहरूसँग सामूहिक छलफल गर्नुभएको थियो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटमा राष्ट्रपतिले राष्ट्रिय सहमति कायम गरी संविधान कार्यान्वयनमा ध्यान केन्द्रित गर्न सुझाउनु भएको थियो। भेटमा कंग्रेस सभापति देउवाले सहमति सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरेसँगै आफूहरू त्यसका लागि खट्ने बताउनु भएको उहाँका स्वकीय सचिव भानु देउवाले उल्लेख गर्नुभयो। यसैबीच राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिस बमोजिम प्रधानमन्त्रीको निर्वाचनका लागि बाधा अड्काउ फुकाउने आदेश जारी गर्नुभएको थियो। संविधानको धारा 298 को उपधारा 8 बमोजिम वर्तमान प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री निर्वाचित हुने स्पष्ट व्यवस्था नरहेको भन्दै बाधा अड्काउ फुकाउन मन्त्री परिषदले हिजो राष्ट्रपति भण्डारीलाई सिफारिस गरेको थियो। राष्ट्रपतिबाट जारी गरिएको बाधा अड्काउ फुकाउ आदेश संसद सचिवालयका महासचिवले 3 दिनभित्र सभामुखलाई जानकारी गराउनु पर्ने संवैधानिक व्यवस्था छ। जानकारी प्राप्त भएपछि सभामुखले बैठकको कार्यसूचीमा राखेर संसदमा पेश गर्नुपर्नेछ। त्यसमाथि छलफल गरेर संसदले बहुमतका आधारमा पारित गरेपछि बाधा अड्काउ फुकाउने प्रक्रिया पूरा हुनेछ। चिकित्सा शिक्षा र सेवाको सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीले आज 16औं दिनमा अनसन तोड्नु भएको छ। केसीका प्रतिनिधि र सरकारी पक्षबीच मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सकोले खरिद गर्ने लगायत 4 बुँदे सहमति भएपछि केसीले अपराह्न 2 बजे अनसन तोड्नु भएको हो। त्रिवी शिक्षण अस्पतालमा उपचाररत सिन्धुपाल्चोकका 5 वर्षीय सरोज नेपाली, गोर्खाका छेवारनुङ लामा, सिराहाका अनिता यादवको हातबाट जुस पिएर केसीले अनसन तोड्नु भएको हो। सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर केसीले केही बुँदामा सहमति भए पनि अख्तियारका प्रमुखमाथि महाअभियोग लगाउने बारे केही नभएकाले त्यस विरुद्ध आन्दोलन जारी रहने बताउनुभयो। सहमति कार्यान्वयन नभएसम्म दबावका लागि आन्दोलन जारी राख्ने उहाँको भनाइ छ। संस्थागत माफिया विरुद्ध सबै मिलेर लाग्नुपर्ने भन्दै उहाँले माग पूरा नभई पुनः अनसनमा बस्ने चेतावनी समेत दिनुभयो। अनसन तोडाउने कार्यक्रममा पुगेका स्वास्थ्य सचिव सेनेन्द्र राज उप्रेतीले भएका सहमति लागू गर्न स्वास्थ्य मन्त्रालय तयार भएको बताउनुभयो। सम्झौता अनुसार सबै प्रक्रिया अघि बढ्ने भन्दै उहाँले डाक्टर केसीलाई आश्वस्त हुन आग्रह गर्नुभएको थियो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध अख्तियारको टंगालस्थित कार्यालय अगाडि युवाहरूले प्रदर्शन गरेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अविरल वर्षापछि विभिन्न नदीमा आएको बाढीले बगाएर 3 जनाको मृत्यु भएको छ, 7 जना बेपत्ता भएका छन्। झापाको गेउरिया खोलाले बगाएर बेपत्ता भएका गौरादहका अनुज न्यौपाने आज मृत फेला परेका छन्। सोही खोलाले बगाएका गौरादह 5 का एकेन्द्र खड्का र कुमार खोदका 19 वर्षीय डी मर्डी अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। झापा र मोरङका स्थानीय नदीमा आएको बाढीले ती जिल्लाका विभिन्न स्थान आज पनि डुबानमा परेका छन्। यस्तै सुनसरीको बराह क्षेत्र स्थित दुध खोलाले बगाएर इटहरी आइतबारेकी 17 वर्षीय सुनिता कार्की बेपत्ता भएकी छिन्। उनीसँगै खोलामा पुगेका भोजपुर माने भन्ज्याङका 5 वर्षीय ज्ञानेन्द्र पराजुलीको प्रहरीले उद्धार गरेको छ। यसैबीच सिराहाको बडहाडा माल स्थित कमला नदीले बगाउँदा महोत्तरीको बर्दिवास 1 का 22 वर्षीय मनोज जोगीको मृत्यु भएको छ। कमला नदीको उत्तराहिणी जल भर्ने क्रममा उनलाई नदीले बगाएको थियो। सोही क्रममा महोत्तरीको बर्दिवासका 17 वर्षीय धर्मराज बलम्पाकी मगर, 16 वर्षीय सुरज लामा र गौशाला 3 का 17 वर्षीय शिवशङ्कर ठाकुर बेपत्ता भएको प्रहरीले जनाएको छ। यस्तै दाङको हात्ती खौवा सोतामा बगेर तुलसीपुर 4 नयाँ बस्तीकी 65 वर्षीय कमला नेपालीको मृत्यु भएको छ। यसैगरी सप्तरीको बसाइन स्थित 4 स्थानीय जिता खोलाले बगाउँदा विराटनगर जटुवाका 23 वर्षीय सुदीप कुमार यादव बेपत्ता भएका छन्। यसैबीच सिन्धुलीको कमलामाई नगरपालिका 10 करकरीमा खसेको पहिरोमा 3 जना गम्भीर घाइते भएका छन्। अफगानिस्तानमा विभिन्न हिंसामा परी हताहती हुने बालबालिकाको संख्या डरलाग्दो रूपमा बढ्दै गएको भन्दै संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। सन् 2013 को 6 महिना सन् 2009 यताकै बढी बालबालिका मारिएको तथा घाइते भएको राष्ट्रसङ्घले जनाएको छ। गत जनवरीदेखि जुनसम्ममा भएको हिंसामा 1601 सर्वसाधारण मारिएकोमा 388 जना बालबालिका रहेको राष्ट्रसङ्घलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बालबालिका मारिने क्रम बढ्नु लज्जास्पद भएको भन्दै राष्ट्रसङ्घले सार्वजनिक गरेको प्रतिवेदनमा सो दयनीय स्थितिलाई विश्वका सबै नेताले मूल्याङ्कन गर्नुपर्ने उल्लेख गरिएको छ। अफगानिस्तानमा हिंसाका कारण यस वर्षको जुनसम्म 1 लाखभन्दा बढी मानिस विस्थापित भएका छन्। राष्ट्रसङ्घको प्रतिवेदन अनुसार अफगानिस्तानमा मानवाधिकार उल्लङ्घनका गम्भीर प्रकृतिका घटना पनि बढेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।